राजधानी होस् वा जिल्लाका अस्पताल, चिकित्सक अभाव रोगछे भएको छ नेपालमा। यसरी आफ्नो गाउँठाउँमा सहज उपचार पाउन नसकेपछि कतिपयले अनाहकमा ज्यान गुमाउनु परेको छ भने कतिपयले उपचारका नाममा ठूलो रकम खर्चिनु पर्ने बाध्यता छ। देशका विभिन्न अस्पतालमा सरकारी दरबन्दी मात्र 2000 जना चिकित्सकको छ। त्यसमा पनि देशभरका सरकारी स्वास्थ्य संस्थामा कार्यरत चिकित्सकको संख्या भने 1600 जना मात्र छ। 1600 जना मध्ये 125 जना चिकित्सकलाई सरकारले करारमा खटाएको हो। यसरी हेर्ने हो भने नेपालमा एउटा चिकित्सकको भागमा झण्डै 16,500 बिरामी पर्न आउँछ। यसरी सरकारले आवश्यकता अनुसार चिकित्सकको दरबन्दी व्यवस्था गर्न नसक्दा चिकित्सकको अभावको समस्या हुँदै आएको छ।
संख्याको हिसाबले कुरा गर्नुहुन्छ भने नेपालमा चिकित्सकहरूको अभाव छैन। बजारको हिसाबले हामीलाई आवश्यकता भन्दा धेरै गुणा बढी चिकित्सकहरू आज चाहिँ ग्रेजुएसन गरेर उपलब्ध हुनुहुन्छ। अब अभाव कहाँनिर हो भने त्यसको चाहिँ वितरण, अब हामीलाई जहाँ जुन ठाउँमा आवश्यकता परेको छ, जुन भौगोलिक ठाउँमा, जुन चाहिँ समुदायमा, अब अति दुर्गम ठाउँहरूमा, ती ठाउँहरूमा अहिले पनि अभाव छ। त्यो अभाव हुनुमा विभिन्न कुराहरू छन्।
नेपालमा 23 वर्ष यता सरकारले चिकित्सक दरबन्दीलाई बढाएको छैन, जबकि यस अवधिमा देशको जनसंख्या झण्डै 80 लाखले बढेको छ। नेपाल मेडिकल काउन्सिलको तथ्याङ्कलाई हेर्ने हो भने त्यहाँ 20,000को हाराहारीमा चिकित्सक दर्ता भएका छन्। तर चिकित्सकको समान वितरण र व्यवस्थापन नहुँदा सबैतिर चिकित्सक अभाव देखिएको हो। स्वास्थ्य संस्थाहरूमा जनशक्ति, उपकरण, औषधि र भौतिक पूर्वाधारको अभावका कारण चिकित्सकहरूलाई ग्रामीण क्षेत्रमा खटाउन समस्या भएको जनसंख्या तथा स्वास्थ्य मन्त्रालयको भनाइ छ।
जुन संस्थामा काम गरेको छ त्यही संस्थामा काम गरेर आफ्नो जीवन निर्वाह हुन सकोस् र अरू संस्थाहरू खोज्न नपरोस् भन्ने हिसाबले काम गरे बापत पर्फर्मेन्सको आधारमा उहाँहरूलाई पनि भत्ताहरू होइन, शुल्कहरू वृद्धि गर्ने र चाहिँ एउटा चिकित्सकलाई एक संस्थाभन्दा बाहेक अरू संस्थाहरू चार्दै हिँड्न नपर्ने परिस्थितिको सिर्जना होस् भन्ने सोचका साथ मन्त्रालयले प्रस्ताव गरेको थियो। तर ती कुराहरू नीतिगत रूपमा स्वास्थ्य मन्त्रालयले पास पनि गरिसकेको छ। तर कानुनको हिसाबमा जानको लागि बजेट चाहिन्छ। त्यो बजेट भनेको सरकारको हिसाबले आफ्नो प्लानिङमा आउनुपर्छ।
यता चिकित्सकहरू ग्रामीण क्षेत्रका अस्पतालमा जान नमान्ने समस्या त छँदैछ। जनकपुर, राजविराज र महेन्द्रनगर जस्ता सुगम क्षेत्रका अस्पतालहरूमा समेत चिकित्सक अभाव छ।